न्युजिल्यान्डमा त जब पाउन गाह्रो हुन्छ भन्ने कुरा सुन्नुभएको छ भने चाहिँ हजुरले यो भिडियोलाई अनिवार्य रूपमा हेर्नै पर्ने हुन्छ, कम्पलसरी हेर्नै पर्ने हुन्छ। र जति पनि इन्फर्मेसन म दिन्छु, जति पनि जानकारी म दिन्छु यो भिडियोमा, त्यो जानकारीलाई हजुरले इन्टरनेटमा गएर पनि भेरिफाई गर्न सक्नुहुन्छ। न्युजिल्यान्ड सरकारको 2025मा चाहिँ जुन बजेट भाषण भयो, जुन नयाँ बजेट बनेको छ, त्यो अनुसार चाहिँ उसले नयाँ 2,40,000 जागिर रोजगारी सृजना गर्दैछ, नयाँ 2,40,000 जब क्रिएट गर्दैछ। र त्यसको लागि न्युजिल्यान्ड गभर्मेन्टले चाहिँ $200 बिलियन इन्भेस्टमेन्ट गर्दैछ। कुन कुन सेक्टरमा भनेर बुझ्नुहुन्छ भने चाहिँ यसको इन्जिनियरिङ सेक्टरमा, कन्स्ट्रक्सन सेक्टरमा, हेल्थ केयर सेक्टरमा, इन्फर्मेसन टेक्नोलोजी सेक्टर्समा, प्रोजेक्ट म्यानेजमेन्ट सेक्टर्समा र टुरिज्म सेक्टर्समा, यस्ता सेक्टर्सहरूमा चाहिँ न्युजिल्यान्ड सरकारले नयाँ 2,40,000 रोजगारी सृजना गर्नको लागि $200 बिलियन इन्भेस्टमेन्ट गर्दैछ। र जसमध्ये चाहिँ उसले $6 बिलियन इन्भेस्टमेन्ट गरिसकेको छ। जुलाई 2025देखि डिसेम्बर 2025को रेकर्ड हेर्नुहुन्छ, डेटा हेर्नुहुन्छ भने चाहिँ उसले $6 बिलियन यसबाट इन्भेस्टमेन्ट गरिसकेको छ र आफ्नो काम सुरु गरिसकेको छ। यो प्लानिङ अनुसार चाहिँ उसको 8,000वटा प्रोजेक्ट्स, एक्टिभ प्रोजेक्ट चाहिँ रन हुन्छ, बन्छ। अब यसमा न्युजिल्यान्ड सरकारको मात्रै इन्भल्भमेन्ट नभएर न्युजिल्यान्डको प्राइभेट सेक्टर्सले पनि सहयोग गर्दैछ, हायरिङको लागि पनि सहयोग गर्दैछ। विभिन्न सेक्टर्सहरूमा प्राइभेट सेक्टर्सहरूले नयाँ रोजगारी दिनलाई पनि स्टार्ट गरिसक्नु भएको छ। सो अब यो कुराहरू हजुरले आफै पनि भेरिफाई गर्न सक्नुहुन्छ इन्टरनेटमा गएर अथवा राम्रो खालको आर्टिफिसियल इन्टेलिजेन्स एप्लिकेसन्सहरूमा गएर पनि हजुरले यो कुराहरू भेरिफाई गर्न सक्नुहुन्छ। अब न्युजिल्यान्डमा गएर पढ्ने, क्वालिटी एजुकेसन गेन गर्ने, संसारको सबैभन्दा सेफेस्ट कन्ट्रीमा गएर आफ्नो शिक्षा हासिल गर्ने र पछि यदि मलाई लङ टर्म बस्न मन लाग्यो भने चाहिँ पर्मानेन्ट रेजिडेन्स, संसारको सबैभन्दा छिटो पिआर पाउने देश न्युजिल्यान्डमा जाने प्लान छ भने चाहिँ न्युजिल्यान्ड एजुकेसनको स्पेसलिस्ट पिक्सर एजुकेसनमा आउनै पर्ने हुन्छ र आफ्नो न्युजिल्यान्डको प्रोसेसिङ अगाडि बढाउनै पर्ने हुन्छ।